नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अत्यन्तै विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सरकारले बहुप्रचार गर्यो कि सम्पत्ति छानबिन आयोग बनाएको। सम्पत्ति छानबिन आयोग बनेदेखि सुरुदेखि नै लगभग विवादमा थियो। यो कानुन सम्मत पनि थिएन, संविधान सम्मत पनि थिएन र यो सम्पत्ति छानबिन आयोगले वर्तमान सरकारको प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, न्यायाधीशको अथवा सेनासँग जोडिएका मान्छेहरूको सम्पत्ति छानबिन नगर्ने भन्ने कुरा आइराखेको थियो र यो बीचमा अदालतमा मुद्दा पर्यो र अदालतले अन्तरिम आदेश दियो, सम्पत्ति छानबिन आयोगको काम तत्कालै रोक। सर्वोच्च अदालतको यो आदेश आएपछि फेरि सम्पत्ति छानबिन आयोगले भन्यो कि सेना र न्यायाधीशको बाहेक हामी अरूको सम्पत्ति छानबिनको काम कारबाही अगाडि बढाउँछौँ र अगाडि बढाएरै छोड्छौँ भन्ने उसले भनिसकेपछि सर्वोच्चमा रिट पर्यो र सर्वोच्चको रिटको आज सुनवाई भयो। सुनवाई भइसकेपछि तत्कालका लागि यो रोक्न छानबिन आयोगलाई सर्वोच्च अदालतले आदेश दियो र यो छानबिन आयोगसम्म पत्र पनि गइसकेको छ। र यो सम्पूर्ण काम गर्ने काम चाहिँ अधिवक्ता मणिराम उपाध्यायले दर्ता गरेको रिटपछि विकसित भएको घटनाक्रम हो। खास के हो त यो? राजा ज्ञानेन्द्रले पनि यस्तै गरेर शाही आयोग बनाउँदा त्यति बेला सर्वोच्चले खारेज गरिदिएको थियो। ठ्याक्कै त्यसको झल्को आउने गरी बालेन शाहले बनाएको छानबिन आयोगले पनि सर्वोच्चले त्यसै गरी झड्का दिइराखेको छ। अन्तत यो खारेज गरिदियो भने के हुने हो यो भन्न सकिँदैन। आजको चुरो कुरोको चुरो बहसमा यो रिट दायर गर्ने अधिवक्ता मणिराम उपाध्यायसँग हामी यिनै विषयमा केन्द्रित भएर अरू समसामयिक विषय पनि जोडेर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँले रिट दायर गर्नुभयो, रिट दायर गरेपछि आज आदेश आयो। आदेश आइसकेपछि अदालतको आदेशले सम्पत्ति छानबिन आयोगलाई काम रोक्नका लागि पत्रचार समेत भएको कुरा हामीले बुझ्यौँ। खासमा यो बालेन सरकारले बनाएको सम्पत्ति छानबिन आयोगले त सर्वोच्च अदालतको अन्तरिम आदेशले काम गर्न रोकिसकेको थियो, फेरि यहाँले रिट किन दायर गर्नुभयो? खास के हो कुरो, मैले यहाँबाट सुरुवात गरेँ।
यसमा सर्वोच्च अदालतले यही असार 26 गते 83 साल 3 महिना 26 गते एउटा चाहिँ अन्तरिम आदेश जारी गरेको थियो। त्यो अन्तरिम आदेशमा चाहिँ सेना, प्रहरी, सेना पूर्व न्यायाधीशहरूलाई चाहिँ अब त्यो संविधानको दायराभित्र परेका व्यक्तिहरूको छानबिन नगर्न नगराउन भन्नेका साथै कसैलाई पनि भन्ने शब्द प्रयोग गरेको थियो। सेना प्रहरीका साथ सेना र यो न्यायाधीशका बाहेक होइन, त्यसमा चाहिँ धारा 239 को प्रतिबन्धात्मक वाक्यांशले उल्लेख गरेको भन्ने शब्द।
त्यो तोकेको थियो छानबिन आयोग? होइन, सरकारले छानबिन आयोग बनाउँदा चाहिँ यसको क्राइटेरिया के थियो?
सरकारले छानबिन आयोग बनाउँदाखेरि यसको कुनै क्राइटेरिया थिएन, यसको सबैलाई छानबिन गर्ने भन्ने थियो।
सबैले थियो?
तर पछि आफूलाई समस्या पर्ने महसुस गरेर बहालवाला प्रधानमन्त्री, मन्त्री र सभासदले चाहिँ
भनेको यो सरकारका
उनीहरूले आफूलाई त्यहाँबाट स्केप गर्यो। किनभने छानबिन गर्यो भने त उनीहरूको जस्तो बालेनको 190 तोला सुन आयो भन्ने कुरो छ। हिजो बेजोगको जिन्दगी बिताएका मान्छेको 190 तोला सुन कहाँबाट आयो, त्यसको स्रोत के थियो भन्ने विवाद उठ्यो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यसपछि मन्त्रीहरूको पनि अकुत सम्पत्ति देखियो। यिनै गृहमन्त्रीको तपाईँको अब हुन त नुन पानी सुन पानी लगाएर पछि पवित्रता गरियो होइन, त्यसको पनि विवाद आयो। त्यसैले सरकारले चाहिँ अब हाम्रो पनि छानबिन गर्ने हो भने यो सरकार टिक्छ कि टिक्दैन, के होला कसो होला भनेर सरकारले 25-26 गते के गर्यो भने बहालवाला सभासद, मन्त्री र प्रधानमन्त्री बाहेकको सम्पत्ति छानबिन गर्ने भनेर सूचना जारी गर्यो। त्यसपछि एकजना विद्वान अधिवक्ताले चाहिँ अब संविधानको धारा 239लाई देखाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 छ, एन 48 छ, भ्रष्टाचार निवारण ऐन 2059 छ। अब भ्रष्टाचारको छानबिन गर्ने अथवा शक्तिको दुरुपयोग गर्नलाई छानबिन गर्ने त हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ, जुन संवैधानिक निकाय हो। त्यसैले यो अहिले जो सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोग 2083 छ, यसको वैधता पनि छैन, अहिले छैन। त्यसपछि तपाईँको सर्वोच्च अदालतको न्यायाधीश अथवा प्रधान न्यायाधीश कुनै पनि व्यक्तिले चाहिँ कुनै आयोगको अध्यक्ष बन्न सक्ने कानुनी प्रावधान, संवैधानिक प्रावधान पनि सँग बाँझियो भन्ने पनि मकसद थियो त्यसको। यी सबै कुरा उल्लेख गरेर एउटा रिट दायर गरेका थिए। त्यो रिटमा चाहिँ सर्वोच्चले के उल्लेख गरेको थियो भने अब यसलाई पूर्ण इजलासमा पठाउनु, किनभने यो अलि जटिल विषय देखियो। 3जना न्यायाधीश अन्तरिम आदेश दिएर
भनेको अन्तरिम आदेश दियो तत्काललाई चाहिँ छानबिनको काम नगर भनेर रोक्यो।
अहिले नगर्नुहोस्, नगरिसकेपछि तपाईँको अब पूर्ण इजलासमा जान्छ, 15 दिनभित्र पेशी राख्नु।
अब यहाँ मलाई अझै क्लियर के हुन मन लाग्यो भने जस्तो सरकारले बहालवाला प्रधानमन्त्रीदेखि बहालवाला कनिष्ठ मन्त्री अथवा अहिलेको सरकारका पदाधिकारीहरूको छानबिन नगर्ने भन्ने कुरा बाहिर आयो, सेनाको पनि कुरो आयो क्या यहाँ, सेनाको पनि आयो र न्यायाधीशहरूले पनि हामी सम्पत्ति विवरण बुझाउनु भने
हजुर, होइन, यस्तो छ, त्यो चाहिँ तपाईँको सरकारले चाहिँ बहालवाला प्रधानमन्त्री, मन्त्री र सभासदको कुरा हो।
सेना र न्यायाधीशको चाहिँ कहाँबाट आयो?
अब सेना र न्यायाधीशको कुरा चाहिँ सर्वोच्चको आदेशबाट आएको हो। सर्वोच्चको आदेशमा के उल्लेख गर्यो, पहिलो जो आदेश आयो त्यसमा चाहिँ सेना प्रहरीको होइन, सेना र न्यायाधीशहरू, बालवाला न्यायाधीशहरूलाई चाहिँ संवैधानिक प्रावधान अनुसार नै छानबिन गर्न नसकिने, अब तिनीको छुट्टै क्राइटेरिया भएको हुनाले योलाई चाहिँ मिचिने गरी यो अहिले आयोग बन्यो, यसलाई बदल गरी पाऊँ भन्ने किसिमको एउटा रिट थियो।
न्यायाधीशको
त्यो रिटमा चाहिँ सर्वोच्चले के उल्लेख गर्यो भने अब यो जटिल कानुनी प्रश्न छ, यसको निरूपण अब पूर्ण इजलासबाट हुने सम्भावना छ, त्यसैले पूर्ण इजलासमा पठाउनु, त्यहाँ गएर रोक्नु भन्ने शब्द प्रयोग गर्यो।
अहिलेलाई तत्काललाई रोक्नु भने
त्यहाँ चाहिँ के गर्यो भने त्यो आदेशलाई चाहिँ सम्पत्ति छानबिन आयोगले चाहिँ मैले एउटा त्यहाँ चोइस इन्टरप्रिटेसन भनेको आफू खुसी व्याख्या गर्ने, त्यो आदेशलाई सर्वोच्च अदालतको जो अन्तिम आदेश छ त्यसलाई उसले कसरी व्याख्या गर्यो भने बहालवाला सैनिक पदाधिकारी र प्रधान न्यायाधीश बाहेक बाँकीको हामी छानबिन गर्छौँ भनेर तपाईँको 29 गते फेरि सूचना निकाल्यो।
भनेको आदेशमा के थियो?
त्यो जस्तो सर्वोच्चको आदेशमा चाहिँ अब उहाँले चाहिँ अब यो चाहिँ तपाईँको 200 संविधान धारा 239 बमोजिम बहालवाला न्यायाधीश, प्रधान न्यायाधीश, सैनिक, पूर्व सैनिकको बारेमा मात्रै हो, त्यसैले बाहेक अरू बाहेकको
अरूको छानबिन गर भनेको थियो।
सर्वोच्चले त्यो भनेको थिएन। अब त्यसको आशय चाहिँ यिनीहरूले त्यसरी व्याख्या गरे, सम्पत्ति छानबिन आयोगले चाहिँ त्यसरी व्याख्या गरियो।
आयोगले त्यसरी व्याख्या गर्यो,
त्यसरी व्याख्या गरिसकेपछि अब त्यसपछि मैले के उल्लेख गरेँ भने एउटा रिट निवेदनमा अब सर्वोच्च अदालतको आदेशको आफू खुसी व्याख्या गर्न सकिँदैन, किन त्यो त कमन प्रोपर्टी हो, सबैलाई समान लागु हुन्छ। अब सेना र न्यायाधीशको चाहिँ नगर्ने, बाँकीको गर्ने भन्ने कुरो गर्दाखेरि चाहिँ आदेश त्यो सर्वोच्चको आदेशमा भनेको छैन, तर सम्पत्ति आयोगले चाहिँ सम्पत्ति छानबिन आयोग 2083 चाहिँ सूचना निकाल्दा चाहिँ हामी अरूको गर्छौँ भनेर भन्यो,
त्यो भने त छैन कहीँ आदेशमा, मनोमानी हो त्यो,
त्यो मनोमानी देखियो। अनि मैले चाहिँ रिटमा के उल्लेख गरेको थिएँ भने अब यो पूर्ण इजलासमा जाने भनेर सर्वोच्चले भनिसक्यो, 15 दिनभित्र पेशी राख्नु पनि भनिसक्यो, यसको जटिल कानुनी प्रावधान छ पनि भनिसक्यो। त्यसैले अब यदि भोलि सर्वोच्च अदालतले त्यो आयोगलाई नै तपाईँ वैधानिकता नदियो भने अहिले राज्यको साधन स्रोत खर्च गरेर तपाईँ दुनियाँको सम्पत्ति कलेक्सन गर्नुहुन्छ, भोलि त्यसको तपाईँको अब त्यो वैधानिकता नै भएन भने तपाईँ दुनियाँको सम्पत्ति कलेक्सन गरेर के गर्नुहुन्छ अहिले? त्यो तपाईँलाई त किन पर्यो 10-15 दिन 20 दिन पर्खनलाई किन समस्या? अरू पनि नेपाली नागरिक हो, अब भागेर जाने ठाउँ छैन, अब सरकारले चाह्यो भने जहिले पनि छानबिन गर्न पाइहाल्छ। त्यसपछि छानबिन गर्नलाई हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले पनि जीवित छ, त्यो संवैधानिक निकाय हो, भ्रष्टाचार निवारण ऐन पनि छँदैछ। त्यसैले यो चाहिँ सर्वोच्च अदालतको आदेशलाई किन नपर्खिने, त्यसको किन तपाईँ मनोमानी व्याख्या गर्नुहुन्छ, त्यो चोइस इन्टरप्रिटेसन किन गर्नुहुन्छ, चोइस आफू खुसी व्याख्या किन गर्नुहुन्छ, त्यसको सबैले बुझ्ने गरी लिटरल व्याख्या गर्नुहोस्, त्यसको शाब्दिक व्याख्या गर्नुहोस्, सबैलाई समेट्ने गरी व्याख्या गर्नुहोस्। त्यसैले तपाईँको जबसम्म यो सर्वोच्च अदालतले पूर्ण इजलासबाट यसको निकास दिँदैन तबसम्म कसैको पनि सम्पत्ति छानबिन गर्नु भनेको आदेशको पनि विपरीत जानु हो। त्यसैले यो रोकिपाउँ एउटा। दोस्रो कुरो के छ भने कानुनी प्रावधान छ हामी कहाँ, तपाईँको वैयक्तिक गोपनीयता सम्बन्धी ऐन छ 2075 छ, एउटा वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 छ। त्यसले के भन्दछ भने तपाईँको बारेमा छानबिन गर्नु पर्यो भने दुईवटा किसिमले छानबिन गर्न सकिन्छ। या तपाईँले स्वस्फूर्त रूपले सबै बजारमा छाप मेरो सम्पत्ति यति छ भने त पेस गर्न सक्नुहुन्छ, मसँग घडी छ, कम्प्युटर छ, रेडियो छ भन्न सक्नुहुन्छ। या तपाईँलाई चाहिँ कुनै अपराधमा कसुरमा तपाईँलाई समात्नुपर्छ, जस्तो विष्णु पौडेललाई समात्यो, विष्णु पौडेल समात्दा उहाँको सबै सम्पत्तिको बारेमा सरकारले चाहिँ हिसाब किताब लिन पाउँछ, किनभने कसुरमा समात्यो नि। या चाहिँ कसुरदार हुनु पऱ्यो तपाईँलाई सम्पत्ति, तपाईँको सम्पत्ति लिनको लागि, या चाहिँ तपाईँले आफूले स्वस्फूर्त रूपमा सो गर्नु पऱ्यो।
सो गर्नु पर्यो, कसैले दबाब दिएर मिल्दैन।
मिल्दैन। यो सम्पत्ति भनेको गोपनीयता हो। तपाईँको अहिले हेर्नुहोस् न, अब हेभन ट्याक्स भन्ने छ, पानामा भन्ने छ, थुप्रो विश्वमा के छ भने सम्पत्ति सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो संसारमा। सम्पत्तिको लागि सबै कुरा घुम्छ। त्यसैले यो गोपनीयता राख्न नसक्नु भनेको राज्यको ठुलो असफलता हुन्छ। हेर्नुहोस्, सबैको गोपनीयताको चिज भनेको सम्पत्ति। तपाईँ यो यहाँ जति पनि व्यापार व्यवसाय गरिरहेको छ नि, मेरो सम्पत्तिको सुरक्षा हुन्छ भन्ने मान्छे व्यापार व्यवसाय गर्छ। सम्पत्तिको सुरक्षा नहुने भने त कोही तपाईँको देशमा व्यापार व्यवसाय गर्दैन क्या। यो त्यति महत्त्वपूर्ण चिज हो। राज्यले चाहिँ यसलाई खेलाँची रूपमा लियो, केटाकेटी पारामा लियो। तपाईँको अहिले केही देशहरूमा सम्पत्ति गोपनीयता राखेकै कारणले तपाईँको आज स्विजरल्यान्डमा, तपाईँको अब अरू अरू विश्वका सिङ्गापुरमा अरूमा पैसा मान्छेले के गरेका छन्, अकुत पैसा त्यहाँ राखेका छन्।
सिङ्गापुरमा भनौँ
हेर्नुहोस् किन राखेका छन्, त्यहाँ सम्पत्तिको सुरक्षा हुन्छ भनेर राखेको छ।
दुबई कतारमा हेभन ट्याक्स छ, तपाईँको ट्याक्स नलिने प्लान छ, त्यहाँ विश्वभरका मान्छे लगानी गरिरहेका छन्। अब सरकारले चाहिँ तपाईँको कानुनको दायरा नाघेर तपाईँको सम्पत्ति, तपाईँको व्यक्तिगत विवरण अनावश्यक रूपमा अब सो गर्नु भनेको त्यो न्यायोचित होइन। त्यसैले वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 को दफा 10 ले के भन्दछ भने तपाईँको सम्पत्ति दुई किसिमबाट सो गर्न सकिन्छ। एउटा तपाईँ कसुदार हुनु पऱ्यो, कसुदार भयो भने जस्तो विष्णु पौडेललाई कसुदार माने सरकारले अनुसन्धान गर्न पायो, त्यो तपाईँलाई पनि पाउँछ, मलाई पनि पाउँछ, त्यसको कुनै सीमा नै छैन, जहिले पनि पायो, मतलब भएन। या तपाईँले आफूले सो गर्नु पऱ्यो। त्योभन्दा अलावा सरकारले चाहिँ कुनै पनि मेकानिजम बनाएर यो गरेर सो गरेर तपाईँको सम्पत्ति माग्नै पाउँदैन सरकारले। कि माग्ने हो भने ठिक छ, समस्या भएन, माग्ने हो भने कानुन चेन्ज गर्नुहोस्, एक्जिस्टिङ ललाई जीवित राखेर त्यसमाथि अर्को कानुन ल्याएर त्यो गर्न पाउँदैन सरकारले। सरकारले पनि त्यो एउटा दायरामा बस्नुपर्छ। यी सबै कुराले गर्दा यदि तपाईँको त्यसरी सरकारले चाहिँ कुनै व्यक्ति, सङ्गठन, आयोगले चाहिँ तपाईँको बिना मतलब सम्पत्ति सो गर्छ, लिन्छ भने त्यो व्यक्ति, त्यो निकाय, त्यो आयोग चाहिँ के हुन्छ, सजायको भागीदारी हुन्छ भनेर वैयक्तिक गोपनीयता सम्बन्धी 2075 को दफा 29 तिर के छ भने तपाईँको त्यसरी सम्पत्ति खोज्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्न सकिन्छ भन्ने उल्लेख गरेको छ। यी सबै कुरा राखेर हामीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थियौँ। त्यसरी सर्वोच्चले पनि के उल्लेख गर्यो भने एउटा रिट पहिले
म अझै यहाँनिर जस्तो यहाँले आज रिट, यहाँको रिटको सुनाइ भएपछि बजारमा तरङ्ग पैदा भएको छ।
हजुर हजुर,
म अझै कहाँनिर क्लियर हुन चाह्यो भने यो सम्पत्ति छानबिन आयोग बनाउँदा त्यसलाई चाहिँ यिनीहरूले दिएको पूर्ण अधिकार भनेको त्यो लिखितै दिएका छन् कि अहिलेको मौजूदा मन्त्री परिषदको कुनै पनि सदस्यको सम्पत्ति छानबिन हुने छैन भन्ने लिखितै छ यिनीहरूले दिएका छन्।
अब त्यो यस्तो छ, लिखित नै होला अथवा के होला त्यो जानकारी छैन।
तर बाहिर जसरी चर्चा भयो अहिलेको सरकारको प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन नहुने भनेर भनियो नि बाहिर,
त्यो अब सार्वजनिक रूपमा आइसकेपछि त्यसको खण्डन नगरिसके त्यो त हामीले त्यो वैधता नै मान्नुपर्छ। किनभने अब
त्यस्तो गर्न मिल्छ? तैँले फलानाको गर फलानाको नगर भनेर सम्पत्ति छानबिन भनेपछि
होइन होइन, मिल्न त तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जीवित हुँदाहुँदै, सम्पत्ति सम्बन्धी अरू कानुन जीवित हुँदाहुँदै सरकारले आफू मनोमानी त यो अर्का नेपाली जनताको तपाईँको
भने यो कानुन, यो आयोग बनाउनु नै उसको चाहिँ सरकारको कानुन विपरीत छ।
यसमा कुनै विवाद छैन। यो त कानुनको बरखिलाफ हो। तपाईँको मैले स्पष्ट उल्लेख के गरेँ भने तपाईँ पहिला हाम्रो मौजुदा त कानुन छ, संविधानमा चेन्ज गर्नुहोस्। व्यक्तिको गोपनीयता सम्बन्धी अधिकार जति बेला पनि चिरहरण गर्न पाउने, सरकारले चाहेको बेला आयोग गठन गर्न पाउने, सम्पत्ति छानबिन गर्न पाउने भनेर लेख्नुहोस्, त्यो समस्या भएन। तपाईँको व्यक्ति स्वतन्त्रता सम्बन्धी ऐन 2075 त्यसबाट दफा 10 लाई हटाइदिनुहोस्, सरकारले जति बेला चाहे त्यति बेला सबै सम्पत्ति गर्न पाउने त्यो लेख्नुहोस्।
जे मन लाग्यो त्यो गर्न पाइन्छ,
तपाईँ जस्तो हिटलरले कानुन बनाएर हिटलरी शासन ल्याएको होइन, त्यो गर्नु सरकारले त्यो गर्नु सक्यो भने जस्तो तपाईँको म अहिले पनि
सरकारले चाह्यो भने सक्छ।
यस्तो छ, त्यो देशमा जनता मरेको रहेछ भने सक्छ, हेर्नु जनता जीवित छ भने त सरकार त के चिज हो भनेका, सरकार त मैले सुरुमा भने सरकार त हाम्रो रखवाला होइन नि, सरकारलाई त हामीले हाम्रो दायित्व पुरा गर, हामी तँलाई ट्याक्स दिन्छौँ, त हाम्रो पाले होस्। सरकारलाई चाहिँ तपाईँको वाचम्यानको संज्ञा दिएको छ हेर्नु,
हो, यहाँले भनेअनुसार कानुन विपरीत पहिला सम्पत्ति छानबिन आयोग नै कानुन विपरीत छ।
त्यो त त्यसको वैधता नै वैधतामाथि नै प्रश्न लागेको छ।
एक अब त्यसमा फलानाको गर ढिस्कानाको नगर भनेर भन्न पाउने अवस्था छ कि छैन? त्यो एउटा गलत काम त भइहाल्यो।
त्यो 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 चोइस इन्टरप्रिटेसन, मैले चोइस भनेको तपाईँ आफू खुसी, तपाईँले तपाईँका दुश्मनहरूलाई चाहिँ तपाईँको मन नपरेको मान्छे दुश्मन नभन्नु, मन नपरेको मान्छेको चाहिँ छानबिन गर्न पाउने, तपाईँको स्वयं छानबिन नहुने, तपाईँको चाहिँ स्वयं नहुने, तपाईँको स्वयं नहुने।
भनेको विरोधीहरूको छानबिन गर भन्ने।
अब 190 तोला सुन कहाँबाट आयो भनेर जनताले क्वेसन उठाइरहेका छन्।
अनि यहाँनिर एउटा प्रश्न चाहिँ राप्रपाका सांसद ज्ञानबहादुर शाहीले संसदमा बडो गम्भीर प्रश्न उठाएका छन्। बालेन शाहको अहिलेको छानबिन आयोगले प्रधानमन्त्रीको हैसियतले छानबिन गर्न नपाउला, किनभने तर पूर्व मेयरको हिसाबले उनको छानबिन हुने कि नहुने?
पूर्व मेयर हो त्यो त त्यसमा त कुनै डाउटै छैन नि, त्यो त एकदम निर्विवाद क्वेसन हो, त्यो निर्विवाद क्वेसन। त्यो कसले त्यसको पालना गर्ने भन्नु त? पूर्व मेयर हुन्, पूर्व मेयर भएको नाताले उनले सबै कुरो देखाउन पाउँछन्, देखाउनुपर्छ, छानबिन गर्नु, छानबिनको दायरामा उहाँलाई तुरुन्त कटघरामा ल्याउनुपर्छ।
पर्छ पर्छ
अब त्यो कसले भन्ने? त्यसैले सर्वोच्च अदालत तपाईँको हामीले पञ्चायतकालमा पनि देखेको, राणाकालमा पनि देखेको, अनि बहुदलमा पनि देखेको।
हो। यति भइसकेपछि नि सर, अब यहाँ बुझ्नुपर्ने छ क्या सर्वसाधारण मान्छेले पनि, यति भइसकेपछि यो आफैमा अवैध छ, यो अवैधमाथि अदालतमा मुद्दा पर्यो र सेना र न्यायाधीशको छानबिन नहुने भन्ने कुरा चाहिँ कहाँबाट घुस्यो त त्यहाँ फेरि?
यस्तो छ, त्यो संविधानको धारा 239 मा के छ भने बहालवाला न्यायाधीश, बहालवाला सेनाहरूको यिनीहरूको चाहिँ छानबिनको छुट्टै दायरा छ। हेर्नुहोस्, संविधानले नै छुट्टै गरिदिएको छ क्या।
ए हो,
त्यो संविधानको दायराभन्दा बाहिर जानलाई संविधान चेन्ज गर्नु पऱ्यो, संविधानको प्रावधान चेन्ज। तपाईँले मैले स्पष्ट के उल्लेख गरेँ भने
होइन, त्यहाँ संविधानको धारा अनुसारको कुरा गर्ने हो भने त यो बनेकै उभिएकै जग्गै नै असंवैधानिक छ त, अनि त्यहाँ कसरी पुग्छ भने के?
होइन, दुईवटा कुरा छ। एउटा चाहिँ यसको लिगालिटीमा क्वेसन खडा भयो एउटा, दोस्रो कुरो जुन व्यक्तिको बारेमा छानबिन गर्न चाहेको थियो त्यो संविधानले यसलाई छानबिन गर्न दिँदैन, दुईवटा कुरो।
दिँदैन,
अब चाहिँ तेस्रो कुरो तपाईँ हाम्रो छानबिन गर्ने हो भने जो मौजुदा कानुन छ त्यो कानुन चेन्ज गर्नु पऱ्यो, त्यसको लागि उसले सरकारले अध्यादेश ल्याउनु पऱ्यो।
चेन्ज गर्नुपर्छ।
अहिले नै सरकारले के गर्न सक्छ भने अध्यादेश ल्याएर राष्ट्रपतिबाट प्रमाणीकरण गराइसकेपछि जो जो कानुनले चाहिँ व्यक्तिको सम्पत्ति छानबिन गर्न विरोध बाधा गरेका थिए ती कानुन आजको मितिदेखि निलम्बन भयो भनेर सरकारले एउटा अध्यादेश ल्याएर छानबिन गर्यो भने हामी गर्न के सक्छौँ?
निलम्बन गरियो
कि हामीले विद्रोही गर्नुपर्छ कि चुप लागेर सहनुपर्छ, अरू विकल्प छैन।
भने सरकारले चाहिँ यो गलत काम कानुन नियम विपरीत अथवा अध्यादेशै नल्याएर यो हतारोमा चाहिँ जसरी सुकुम्बासीका बस्तीमा डोजर हानेर हतार गर्दाखेरि अहिले यो स्थिति भएको छ, छानबिन आयोग बनाउँदा यति हतार चाहिँ किन गर्यो होला सरकारले?
हो,
थाहा पाई पाई गर्यो अथवा थाहा नपाएर गर्यो?
मैले के बुझेँ भने राजसभाको अहिलेको मन्त्री परिषद, राजसभाका सभासदहरू, राजसभाका अरू सल्लाहकारहरू सबै केटाकेटी पारेका छन्। किनभने यिनीहरू लामो राजनीतिक पृष्ठभूमिबाट आएका होइनन्। भाद्र 23 र 24 गते कसले आगो लगायो, कसले आगो लगाउनु लगायो। नेपाली जनता पनि आजित भएर जसरी 64मा माओवादीलाई तपाईँको आजित भएर त्यो माओवादी राम्रो गर्छ भनेर भोट हालेका होइनन् कि आजित भएर भोट हालेका छन्, त्यसरी जनताले अब यो आगो लगाउने को को के के हो जे जे गरी खाऊ भनेर भोट हालेका हुन्। त्यसैले यिनीहरूले त्यसरी जनमत पाइसकेपछि म्याच्योरिटी पाएन। हेर्नुहोस्, यिनीसँग जो परिपक्वता हुन्छ नि, 5 वर्षको लागि म्यान्डेट छ, दुई तिहाईको सरकार छ, लगभग दुई तिहाई सरकार छ। अब अरू सबै दलहरू सानो सानो भइसकेका छन्, आफैमा झगडा छ। जनता तपाईँको रोजगारी बेरोजगारीले चाहिँ आक्रान्त छ, शिक्षा ध्वस्त छ, स्वास्थ्य ध्वस्त छ, तपाईँको बेरोजगारको दर त्यस्तो छ, दिन डाँडै मान्छे आत्मदाह गरिरहेका छन्, पेट्रोल शरीरमा खन्याएर आत्मदाह गरिरहेका छन्। बुद्धको देश शान्ति देश हो हाम्रो, अब बेरोजगारीको त्यस्तो छ, तपाईँको अब महँगाइको तपाईँ चरम व्यथित छ। यी सबै कुराहरूलाई समेट्दा समेट्दै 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 यो कुरामा हानेको भए एउटा सजिलो हुन सक्थ्यो। अब त सरकारको कामै रहेन, उसले दुई चारजना मान्छेलाई पक्राउ गर्ने पक्राउ गरिसक्यो। अब कसलाई तपाईँ हामीलाई पक्राउ गरेर केही अर्थै आउँदैन। अब त पक्राउ गर्ने मान्छे पनि सरकारसँग बाँकी रहेन। छानबिन आफ्नै तिनै सुदन गुरुङको सम्पत्ति कहाँबाट आयो भन्ने कुरो अहिले पनि क्वेसन चिन्ह छ। यद्यपि एउटा आयोगले चाहिँ सुनपान छर्केको छ, त्यो मानौँला हामी, तर तिनैमाथि क्वेसन चिन्ह खडा भएको छ। अब यसरी तपाईँको एउटा धरातलै नभएको कमजोर धरातलमा अर्काको छानबिन कहिलेसम्म गर्नुहुन्छ तपाईँ? त्यसरी सरकारले चाहिँ अहिले गर्नु के पर्छ भने
त्यो सम्भव छ सर? जस्तो सरकारले जसरी छानबिन गर्न खोजिरहेको थियो, नेपाल जस्तो देशमा यो सबै छानबिन गरेर दुधको दुध पानीको पानी गरेर दोषी र निर्दोषी चामल र बिया जस्तो छुट्याउने सम्भव थियो?
होइन, यसमा हामीले संसारमा कुनै पनि कुरा असम्भव देख्नु हुँदैन, असम्भव देख्दैनौँ हामी। सम्भव होला त्यो ठिक छ, तर प्रक्रिया त हुनु पऱ्यो नि कि तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ध्वस्त गरिदिनु पऱ्यो, त्यो आयोगै संविधानबाट हटाइदिनु पऱ्यो। यदि त्यो आयोगमा समस्या छ भने चुस्त दुरुस्त बनाउन सरकारको आफ्नो मातहतको आयोग हो, त्यसलाई चाहिँ अब नियुक्ति गरेर हुन्छ कि के गरेर कसो गरेर हुन्छ, कानुन परिवर्तन गरेर हुन्छ कि सरकारसँग त अध्यादेश ल्याउने अधिकार छ, कानुन बनाउने अधिकार छ, कानुन बनाएर त्यसलाई कसरी एउटा व्यवस्थिकरण गर्न सकिन्थ्यो। त्यो एउटा त्यहाँ त करोडौँको खर्च छ, सरकारको बजेट छ, एउटा त्यो छँदैछ, अरू छुट्टै निकायहरू छँदैछन्। अब यो सम्पत्ति छानबिन आयोग चाहिँ अब के का लागि गठन भयो भन्नुहोस् त? यसको काम भनेको सम्पत्ति विवरण कलेक्सन गर्ने, छानबिन गर्ने, प्रतिवेदन पेस गर्ने, कारवाही पनि गर्ने, प्रतिवेदन पेस गर्ने, तर्साउन मात्रै थियो।
मैले तर्साउन मात्रै थियो यो।
त्यसैले
अनि यहाँले हालेको रिट चाहिँ अब यो त यहाँले यो अवैध छ भनेर सम्पत्ति छानबिन आयोगलाई अवैध भनेर त हाल्नु भएन। सम्पत्ति छानबिन आयोगलाई सरकारले के अरे सर्वोच्चको आदेशले चाहिँ तत्काल काम नगर 15 दिनभित्र पेशी छ भनेर यो पूर्ण इजलासमा गइसकेपछि तपाईँले फेरि रिट चाहिँ के का लागि हाल्नुभयो?
हजुर
यसले चाहिँ आर्मी र न्यायाधीशको बाहेक सबैको छानबिन गर्नको लागि फेरि अगाडि तम्सेपछि रिट हाल्नुभयो यहाँले चाहिँ?
होइन, अब यस्तो छ, हाम्रो रिटको मकसद के हो भने कानुनको शासन सबैलाई इक्वल होस्, कानुनको शासन लागू होस्, सरकारले गर्दा पनि लागू होस्, तपाईँले गर्दा पनि लागू होस्, मैले गर्दा पनि लागू होस्। मौजूदा कानुनमा सरकारको चित्त बुझेको छैन भने यो कानुन सबै खारिज गरोस्, रिपिल गरोस्, खारिज गरोस्, अध्यादेश ल्याओस्, कानुन सम्मत अध्यादेश ल्याओस्, अध्यादेश ल्याएर अगाडि बढोस्।
निलम्बन गरोस्।
नेपाली जनताले विद्रोह गरेन, केही बाधा अडचन गरेन भने मजाले काम गर्न पाउँछ। नेपाली जनताले जस्तो तपाईँको भाद्र 22-23 गते केपी शर्मा ओलीले चाहिँ फेसबुक बन्द गर्ने, ट्विटर बन्द गर्ने कानुन लिएर आयो, उनले ल्यायो नि जे भए पनि भने, मौखिक भने नि भने, नेपाली जनताले विद्रोह गरे ऊ आफै पतन हुनु पऱ्यो। यदि नेपाली जनताले विद्रोह गरेका हुन्थेन भने आज नेपालमा सबै कुरो बन्द ब्यान्डेज पनि भएको हुन्थ्यो। त्यस्तै बालेनले पनि, बालेनलाई कुनै गर्ने मन लाग्यो, राजसभाको सरकारलाई कुनै काम गर्ने मन लाग्यो अब भने नयाँ कानुन ल्याओस्, त्यो कानुन हामीलाई पच्य भयो उसले काम अगाडि बढाउँछ, हामीलाई अपच्य भयो भने तिनीहरू अगाडि बढ्छन्, जसरी आएका थिए त्यसरी जान्छन्। हेर्नुहोस्, त्यसैले अहिलेका मेकानिजमहरू जस्तो तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार निवारण ऐन लगायत जो मेकानिजम त्यसलाई चाहिँ सशक्त बनाएर त्यसै मार्फत काम गर्दाखेरि तपाईँ अख्तियारले कुनै मान्छेलाई समात्यो भने अहिलेसम्म विरोध भए देख्नु भएको छ? विष्णु पौडेललाई समात्यो, सम्पत्ति शुद्धिकरण आयोगले समात्यो, तपाईँ हामीले बाटोमा उभिएर विरोध गर्नु किन गरेनौँ भने त्यो त वैधानिक निकाय हो, वैधानिक निकायले समाएपछि अब राम्रो नराम्रो जे जे होला होला भन्ने हामीले।
तर रवि लामिछाने पक्राउ पर्दा त रासपाहरू त न्यायालयलाई नै प्रश्न चिन्ह खडा गरेर त सडकमा मरिमरि उफ्रेकै हो नि त पहिला।
अब तपाईँको अहिले पनि हेर्नुहोस्, भुटान शरणार्थी काण्डमा कत्रा कत्रा माथि समाते कसैले तपाईँ ठिक छ कानुन बमोजिम उनीहरू अगाडि पाउँछन्, सफाइ पाउँछन्, के पाउँछन्, माथि लागिरहेका छन्, आफू आफ्नो प्रयास गरिरहेका छन्। अहिले पनि विष्णु पौडेल एमालेका ठुला नेता हुन्, उनले चाहिँ अब न्यायालय समक्ष याचना गरिरहेका छन्, सफाइ पाउनलाई दौडिरहेका छन्। र हामीले त एउटा सिस्टम त मानेका छौँ, सिस्टमै नमान्ने हो भने सिस्टम नमान्ने कानुन ल्याउनु पऱ्यो, अरू केही होइन, हाम्रो भनाइ केही पनि छैन। यसमा हामी कानुन व्यवसायीको अथवा तपाईँ हाम्रो नेपाली नागरिकको नाताले सोद्धाखेरि चाहिँ मौजूदा कानुन छ, त्यो कानुनमा इन्सफिसियन्ट छ भने सफिसियन्ट बनाउनुहोस्, त्यो तपाईँ डिस्ट्रोय गर्नु पऱ्यो, रिपिल गर्नु रिपिल गर्नुहोस्, तपाईँसँग दुई तिहाई छ अध्यादेश ल्याउनुहोस्, राष्ट्रपतिले जे भन्थ्यो खुरुखुरु पास गरिराखेका छन्, अनि त्यसपछि काम गर्नुहोस्। मौजूदा कानुनलाई जीवित राख्ने, हामीलाई नै कन्फ्युजन भयो, तपाईँ कुन कानुन अनुसार तपाईँ अधिकार खोज्नुहुन्छ? मौजूदा कानुनमा एउटा कुरा छ, तपाईँले ल्याएको कुरामा अर्को छ, भने तपाईँ कसलाई मान्ने भन्नु न, हामीलाई पनि किन कन्फ्युजन गर्नुहुन्छ? त्यसैले सरकारमा रहेका व्यक्ति, सरकारलाई सल्लाह दिने व्यक्ति जो जो छन्, संयमता गुमाउनु हुँदैन। हेर्नुहोस्, संयमता धेरै महत्त्वपूर्ण चिज हुन्छ। सबै कुरा गुमे पनि संयमता गुमेन भने मान्छे ट्र्याकमा जान्छ। यदि संयमता नै गुमायो, विवेक नै गुमायो भने सबै कुरो गुम्छ। हेर्नुहोस्, त्यसैले सरकारले अहिले विवेक गुमाइरहेको छ, सरकारले अहिले संयमता गुमाइरहेको छ, सरकारले अहिले आफ्नो नीति योजना सबै आफू नै बिर्सिरहेको छ। सरकारले के गर्दैछ भने सरकारलाई थाहा छैन। त्यसैले सरकार सही ट्र्याकमा आओस्। अब आज त तपाईँको सूचना जारी गरेर उल्लेख
भने त यहाँले रिट सहज ढङ्गले दर्ता गर्न सक्नुभयो कि दरपिट यताउता केही भयो कि?
होइन, यस्तो त्यस्तो दरपिट त भएन। अब एउटा रिट अलरेडी दर्ता थियो होइन, त्यो रिटको अब छिनोफानो भइराखेको थियो, अनि सर्वोच्चमा जाँदा अब कमसेकम हेरविचार गर्ने, दावा गर्ने स्वाभाविक प्रक्रिया, मलाई त्यस्तो कुनै बाधा अडचन त भएन।
अनि आदेश चाहिँ के आयो अहिले? अन्तरिम आदेश त होला नि त,
होइन, आदेश चाहिँ के छ भने अब योभन्दा अर्को रिट पनि जीवित छ, त्यो रिटमा पनि कसैलाई अब अहिले केही नगर्नु भन्ने उल्लेख गरेकै देखिन्छ होइन। त्यसपछि त्यो रिट हुँदाहुँदै अब छानबिन आयोगले एउटा नयाँ सूचना निकालेको छ, जसलाई 4 नम्बर सूचना भनेर भनिन्छ।
जस्तो यहाँको रिटमा
होइन, त्यो 4 नम्बर सूचना भनेको सूचना नम्बर 4 लेखेको छ क्या तपाईँको यो सम्पत्ति छानबिन आयोगले चाहिँ। त्यो 4 नम्बर सूचनामा के लेखेको छ भने पूर्व न्यायाधीश, न्यायाधीश, सेना बाहेकका अरूलाई चाहिँ हामी अब अगाडि बढाउँछौँ
अदालतको आदेश आए पनि अगाडि बढाउँछौँ भनेको थियो, त्यसको विरुद्धमा यहाँले रिट हाल्नुभयो।
लेखा। मैले के उल्लेख गरेँ भने अब एउटा यसको वैधानिकतामाथि नै प्रश्न चिन्ह लागिसक्यो, त्यसको बारेमा छिनोफानो भने हुन्छ भनेर सर्वोच्चले पुनर्लासमा पठाइसक्यो। जसको वैधानिकतामाथि नै प्रश्न चिन्ह लागेको छ उसले किन कलेक्सन गर्ने कुराहरू? भोलि यसको पूर्णता आओस्, यसको वैधानिकता होस्, यो कानुन बमोजिम छ भन्ने भयो भने त पछि पनि 15 दिनपछि गर्न पाइहाल्छ नि। अब जसको वैधानिकतामाथि नै प्रश्न चिन्ह लाग्यो भने तपाईँ मेरो वैधानिकतामाथि प्रश्न चिन्ह लाग्यो भने मैले अरू काम गर्नुको के अर्थ रहन्छ, के औचित्य रहन्छ? औचित्य रहँदैन। त्यसैले त्यस्तो नगरौँ। अब के अदालतै मान्दैनौँ भनेर जाने हो भने अब हाम्रो पनि भन्नु केही रहेन। यदि अदालतको आदेशलाई मान्ने हो भने त अदालतले भनिसकेको छ, त्यहाँ अदालतको आदेशमा त यसको वैधानिकता नै परीक्षण गर्नुपर्छ भनिरहेको छ। भोलि वैधानिकता परीक्षण गरेर साही आयोगको जस्तो भयो भने तपाईँ आज पनि यदि कलेक्सन गर्दै जाने, सबै कुरो गर्दै जाने, करोडौँ पैसा 10 दिनमा करोडौँ पैसा खर्च हुन्छ, त्यो करोडौँ पैसा जोगिन्छ नि राज्यको। अब एक वर्षको म्यान्डेट दिएको छ, अब मलाई लाग्छ साउन महिनाभित्रै तपाईँको सबै छिनोफानो हुनसक्छ होला। यो नेपाल बारले पनि एमिकस क्युरी अब आफूले कानुन व्यवसायहरूलाई पठाउनु भनेर भनेको छ सर्वोच्च अदालतले, नेपाल बारले पनि सिलेक्सन गरेर पठाइसकेको छ, सबैको प्रक्रिया अगाडि बढेको छ। मलाई लाग्छ केही दिन 10, 15, 20 दिनको त पेसी हुन्छ होला। यो फैसला हुने बित्तिकै यदि आयोग वैध छ भने अब उसको काम अहिलेसम्म सङ्कलन गरेका कुराहरू थप सङ्कलन गर्ने 5, 7, 10 दिनको समय दिएर फेरि गर्न सक्छ, अगाडि बढाउन सक्छ। आयोग अवैध छ भने तपाईँ हाम्रो गोपनीयता सम्बन्धी ती कुरा त त्यसको के अर्थ हुन्छ भन्नुहोस् त?
भने आदेशले चाहिँ के भन्यो? तपाईँले दायर गरेको रिटको अदालतको आदेश चाहिँ के आयो?
यो
अब सम्पत्ति छानबिन आयोगले काम गर्न नसक्ने भयो होइन, ब्रेक लाग्यो।
होइन, त्यो त आदेशले त्यही भन्यो, सम्पत्ति छानबिन आयोगको सूचना छ आज।
आदेश चाहिँ के आयो?
त्यो सूचनामा के उल्लेख गरिरहेको छ भने अधिवक्ता मणिराम उपाध्यायले दायर गरेको यति नम्बर रिट अनुसार, होइन, त्यो सम्पत्ति छानबिन आयोगले आफ्नो सूचना निकालिसक्यो, त्यो दिउँसै निकालेको छ, आज 10, 11, 11, 12 बजी निकालेको छ।
अदालतले भनेको के निकाल्यो त्यो?
अधिवक्ता मणिराम उपाध्यायले दायर गरेको सर्वोच्चमा दायर गरेको रिट अनुसार त्यो रिटमा भएको उल्लेख भए अनुसार हाललाई अब यसको छिनोफानो नभएसम्म कुनै पनि कार्य नगर्ने भनेर बन्द गरेको छ भनेर।
भने यहाँले त बहुत खतरनाक काम गर्नुभएछ त। अब यहाँलाई चाहिँ के लाग्छ, कानुनमा टेकेर गर्नुभएको छ, जनतामा चाहिँ के छ भने बालेन सरकार भनेको विगतको 35 वर्षको फोहोर सफा गर्न, विगतमा 35 वर्षदेखि कमाएकाहरूको अकुत धन सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्न, सम्पत्ति छानबिन आयोग मार्फत तिनीहरूलाई सजाय दिनका लागि आएको मणिराम उपाध्यायले चाहिँ रिट दायर गरेर बालेनको काममा भाँजो हाले रोके भनेर यहाँलाई चाहिँ गाली गर्ने छन्।
होइन, मैले
अब के भन्नुहुन्छ उनीहरूलाई? तपाईँले बालेनको काममा ब्रेक लाउन खोजे हो?
होइन, म चाहिँ के निवेदन गर्न चाहन्छु भने जस्तो सुकै राम्रो परिणाम भए पनि त्यसको वे चाहिँ लिगल हुनुपर्छ र वैध हुनुपर्छ। हेर्नुहोस्, तपाईँ राम्रो काम गर्न चाहनुहुन्छ तर बाटो खराब भयो भने तपाईँ दुर्घटना जानुहुन्छ। त्यसैले सरकार भनेको वैधता संस्था हो।
वैध संस्था हो। यसको लिगालिटी अन्तर्राष्ट्रिय जगतले पनि हेरेको हुन्छ। भोलि कानुनको शासन भएन, तपाईँको अराजकता भयो भने अन्तर्राष्ट्रिय जगतले पनि प्रेसर दिन्छ, दबाब दिन्छ। हामीसँग रहेका संविधान, हामीसँग रहेका कानुन, हामीसँग रहेको मूल्य मान्यतालाई बाइपास गरेर हतारमा कुनै निर्णय गर्न खोज्यो भने त्यसले ठुलो दुर्घटना ल्याउँछ। यो त एक व्यक्तिको दुर्घटना होइन, देशको दुर्घटना हो। तपाईँ हाम्रो सम्पत्तिको सबै विवरण राज्यलाई दिने, अनि कानुनले नै के भन्छ भने भोलि मैले तपाईँलाई सुरुमा उल्लेख गरेँ, आज तपाईँ सिङ्गापुरमा किन पैसा राख्नुहुन्छ? खरबौँ पैसा छ सिङ्गापुरमा, तपाईँको सम्पत्तिको गोपनीयता कारण राख्नु भएको छ। भोलि तपाईँको सम्पत्ति गोपनीयता नै भएन, सरकारले जति बेला चाहे त्यति बेला खोज्ने, सरकारले जति बेला चाहे त्यति बेला लैजाने, सरकारले जति बेला चाहे त्यति बेला प्रकाशित गर्ने भने तपाईँको देशमा कसले पैसा राख्छ भन्नु न? यो सबै कुरो सेक्योर कसले गर्छ? कानुनले गर्छ। सरकारले पनि कानुन मान्नुपर्छ। सरकार भनेको एउटा वैध संस्था हो। सरकारले व्यक्तिको सबै कुरा मृगौला, आँखा, कान झिक्न पाउँछ र? पाउँदै पाउँदैन नि। तपाईँले गल्ती गरेको छ भने जे गल्ती त्यही सजाय दिने पाउने हो। यो त सरकारले के गरेको, तपाईँको आँखा, कान, मृगौला मैले चाहेको बेला झिक्न पाउँछु भन्ने नियम हो सरकारको। त्यो सम्भव छैन ती कुराहरू। त्यसैले सरकारले चाहिँ विवेक, संयमता गुमाउनु हुँदैन। सरकारले संयमता गुमायो भने केही बाँकी रहँदैन। तसर्थ मैले चाहिँ सरकारलाई
बालेन सरकारलाई अप्ठ्यारो पार्नका लागि, विरोध गर्नका लागि मणिराम उपाध्यायले यो गर्नुभयो।
मैले चाहिँ अझ पनि अनुरोध गरेको छु बालेन सरकारलाई अहिलेको मौजूदा कानुन, मौजूदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार निवारण आयोग, सम्पत्ति शुद्धिकरणमा यदि विश्वास छैन भने तुरन्त अध्यादेश ल्याओस्, कानुन बमोजिम गरोस्। अन्तर्राष्ट्रिय जगतलाई पनि के भन्नुहोस् भने मैले नयाँ कानुन लिएर आएँ, त्यस बमोजिम म काम गर्दैछु भनेर भन्नुहोस्। त्यो त उहाँका लागि पनि वैधता, हामीलाई पनि वैधता। यदि यही कानुन छ, दुईवटा कानुन भयो, तपाईँ कुन कानुनलाई वैधता मान्ने भन्नुहोस् त? तपाईँलाई व्यक्ति गोपनीयता सम्बन्धी, वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 के भन्छ भने तपाईँ कसुरदार हो भने तपाईँको सम्पत्ति छानबिन गर्न पाउँछ, या तपाईँले सो घोषणा गर्नु भने छानबिन गर्न पाउँछ। तपाईँले सो घोषणा गर्नुभयो, कतिजना न्यायाधीशले अस्ति फेसबुकमा राखेको थियो, तपाईँले देख्नु भएको थियो होला, मेरो सम्पत्ति यति छ भनेर राखेको थियो, त्यो उहाँको सो घोषणा हो, त्यसमा हाम्रो कुनै केही छैन।
हो,
या चाहिँ मलाई चाहिँ के भन्नु पऱ्यो, तैँले सम्पत्ति शुद्धिकरणमा अपराध गरिस्, तँसँग अकुत सम्पत्ति छ भने सरकारले मलाई कसुरदार सम्झेर मेरो अनुसन्धान गर्नु पऱ्यो। त्यसपछि मेरो जस्तो आज विष्णु पौडेललाई 20 करोडको मुद्दा लगाएको छ, त्यस्तो अनुसन्धान गर्नु। त्योभन्दा बाहेक त सरकारलाई पनि त तपाईँ हाम्रो सम्पत्ति छानबिन गर्ने अधिकार छैन नि।
जस्तो यो विषयलाई चाहिँ कतिपयले केसँग जोड्यो भने, जस्तो 59 सालमा राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिँदा शाही आयोग भनेर त्यति बेला गठन गरेका थिए, जुन कुरालाई सर्वोच्च अदालतले चाहिँ ब्रेक लगाइदिएको थियो अथवा खारेजै गरिदिएको थियो।
हजुर,
अहिले खारेज त भएको छैन, त्यही झल्को दिने गरी बालेन्द्र शाहले पनि अर्को गल्ती गरे भनेर त्यहाँसम्म त गयो। कि आयोगै खारेज हुने अवस्था छ?
अब म अहिले त्यो चाहिँ भन्दिनँ, त्यो अब सर्वोच्च अदालतको विषय हो। सर्वोच्च अदालतको विषय भएको कारणले गर्दा सर्वोच्च अदालतले चाहिँ तपाईँको भोलि कसरी कानुनको व्याख्या गर्छ त्यो विषयमा अहिले हामीले भन्ने कुरा भएन।
बाटो त्यही हो, राजा ज्ञानेन्द्रले त्यति बेला गरेको पनि त
मैले देखेको के हो भने हामीसँग मौजूदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सशक्त छ, त्यसमा काम गर्ने व्यक्ति पेसिभ भए, त्यसमा काम गर्ने व्यक्तिले समयअनुसार काम गर्न सकेनन्, परिणाम निकाल्न सकेनन् भने कानुनलाई चेन्ज गरेर त्यसलाई एक्टिभ गर्न सकिन्छ। सम्पत्ति शुद्धिकरण अब हामीसँग ऐन छ अनि आयोग छ, त्यसलाई चाहिँ त्यहाँ एक्टिभ गर्न सकिन्छ। भएका मौजूदा निकायहरूलाई चाहिँ प्रयोग गरेर तपाईँको त्यसमा कसैको विरोध पनि हुँदैन। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त संविधानले चिनेको व्यक्ति हो नि, त्यो त कानुनी व्यक्ति हो, त्यसलाई एक्टिभ गर्नुहोस्। त्यसबाट तपाईँको ती व्यक्तिमा चित्त बुझेर भने कमै कानुन ल्याउनुहोस् न, तपाईँसँग कानुन ल्याएर अगाडि बढाउनुहोस्।
अनि यो त कुरो भयो कि त्यही ज्ञानेन्द्र शाहको झल्को दिने गरी बालेन्द्र शाहको कदम हो।
तर मलाई लाग्छ त्योभन्दा फरक म देख्दिनँ, किनभने बालेन्द्र शाह चाहिँ अहिले पनि देशका प्रधानमन्त्री भयो, त्यो कुरामा विवाद छैन। र यिनमा केटाकेटीपनभन्दा अरू म केही पनि देख्दिनँ। हेर्नुहोस्, यो देश भनेको त तपाईँको केटाकेटीपनले देश चल्दैन नि सर। यो देशमा तपाईँको करोडौँ मान्छे, हजारौँ मान्छेको सपना हुन्छ, हजारौँ मान्छे तपाईँको ती सुकुम्बासी बस्तीमा डोजर लगाइदियो, यो मक्सिरमा लगाएको भए ती बच्चाहरू कति सजिलो हुन्थ्यो। आज हेर्नुहोस् त, खानेको व्यवस्था छैन, बस्नुको व्यवस्था छैन, एउटा बच्चा त्यही डोजर लगाएको कारणले क्रिमिनल बन्दैछ आज। भोलि शिक्षा समयमा शिक्षा भएन, स्वास्थ्य भएन, भोलि क्राइम उसले त्यही बच्चाले गर्छ, त्यही लुटपाट गर्छ, त्यसको दोष कसले दिने भन्नु त? त्यसैले गर्दा बालेनमा देशको प्रधानमन्त्री हुनुभयो, त्यसमा विवाद छैन, यो मेरो देश पनि हो, मेरो देशको प्रधानमन्त्री हो। तर तिनमा केटाकेटीपन देखेर म आफै पनि आश्चर्यचकित के छु भने तिनलाई सल्लाह दिने मान्छे पनि केटाकेटी भयो क्या, म्याच्योरिटी भएन, संयमता भएन यिनीहरूमा। 5 वर्षको म्यान्डेट लिएर आएको छ, 3 महिना जम्मै भएको छ, किन अहिले उदाङ्गो हुनु? अहिले त बालेन सरकार, हिजो बालेनलाई कति मान्छे सम्मान गर्थे, आज बालेन भनेपछि कति तपाईँ हलुका भयो। हिजो 100 नम्बर दिएको मान्छेले आज 30 नम्बर दिनु पनि गाह्रो छ बालेनलाई भने अबको 2 महिनापछि 20 नम्बर 10 नम्बरमा झऱ्यो भने के हुन्छ देशको हालत भन्नुहोस् त? त्यसैले अहिले पनि म के निवेदन गर्न चाहन्छु, तपाईँलाईसँग 5 वर्ष म्यान्डेट छ, हतार नगर्नुहोस्। तपाईँ हतार गरेर के एक दिनमा दुई दिनमा देश बन्ने होइन, एउटा ट्र्याकमा राख्नुहोस्, देशलाई ट्र्याकमा हाल्नुहोस्, देश अटोमेटिक आफै बन्छ। ठिक छ, यो देशमा सुशासन छैन, यो देशमा कानुनको शासन छैन, यो देशमा तपाईँ भ्रष्टाचार छ, बेरोजगारी छ, गरिब छ, यसलाई हटाउन निर्मूल गर्न कानुन चेन्ज गर्नुहोस्, कानुन बनाउनुहोस्, कानुन मार्फत अगाडि बढ्नुहोस्, त्यो संविधान त्यो संसदबाट पास गर्नुहोस्, सबैलाई ताली पट्काउन लगाउनुहोस्, त्यसबाट तपाईँ गर्नुहोस्। तपाईँको इच्छाअनुसार प्रधानमन्त्रीको सम्पत्ति छानबिन नहुने, मन्त्रीको सम्पत्ति छानबिन नहुने, अनि ती सरकारी कर्मचारी जसले वर्षौँ वर्ष आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ उनको मात्रै छानबिन हुने भन्ने कुरो गर्नुभयो भने अनि यो न्यायोचित हुन्छ?
अब यो अहिलेलाई त तत्कालै काम मात्रै रोकिया छ, यो आयोगै खारेज भयो भने के हुन्छ?
हजुर, मलाई लाग्छ आयोग खारिज त सम्भावना म प्रबल देख्छु। हेर्नुहोस्, किनभने यो आयोग जीवित राख्नलाई बालेनले अहिले नै आजै भोलि यो अध्यादेश ल्याउनुपर्छ। यो सर्वोच्च अदालतले निर्णय गर्नुभन्दा पहिले अध्यादेश ल्याएर मौलिकता कानुन चेन्ज गरिदिनुपर्छ। यो आयोगको वैधता दिनको लागि अरू सबै एक्टिभ मेकानिजमहरूलाई चाहिँ पेसिभ गर्ने गरी कानुन ल्याउनुपर्छ।
बाटो उनीसँग त्यो मात्रै छ।
अब अरू बाटो छैन।
तर प्रतिनिधि सभामा 182 सिट ल्याए, झन्डै दुई तिहाईको सरकार बनाए, हाई हाई बालेन पनि भयो, सङ्ख्याको हिसाबले बडो मजबुत पनि भए। तर यसो सरसर्ती हेर्दा त उनी त देशको प्रधानमन्त्री मात्रै रहेछन्, सत्ता सरकारको मात्रै रहेछन्, सत्ता त उनीसँग रहेन रहेछ। प्रत्येक ठाउँमा हो, अदालतमा उनले क्रमभङ्ग गरेर प्रधान न्यायाधीश पनि नियुक्त गरे, अदालत सुध्रियो कि भनेर मान्छेहरूले सोचे पनि, तर आज बालेनसँग त त्यो सङ्ख्या बाहेक त केही पनि होइन रहेछ। हेर्नु है, प्रत्येक ठाउँमा झड्का। सुरुमा आए लोक कल्याणकारी विज्ञापन निजी सञ्चार माध्यमलाई होइन सरकारी मात्रै हो, अब निजीले दिइँदैन भनेर निर्णय गराए, त्योमा पनि अदालतले धक्का दियो। तपाईँले देखिरहनु भएको छ, अदालतले निजीलाई पनि दिऊ भनेर फैसला गरिदियो। कोइरी पक्राउ गरे थमन विकको हत्याको प्रकरणमा, कोइरीलाई पनि सरकारले के अरे अदालतले आज छोडिदियो। अब यो सम्पत्ति छानबिन गर्नेलाई पहिल्यै रोक लायो, अझै न्यायाधीश र सेनाको बाहेक गर्छौँ भने फेरि तपाईँले हालिदिनु भयो, त्यहाँ पनि रोक लायो। बालेनको प्रत्येक पाइलामा झड्का र रोक बाहेक त अरू केही पनि छैन। भनेपछि कसरी गर्छन् त काम? उनले काम कार्यपालिकाले काम गर्न खोज्ने, न्यायपालिकाले प्रत्येक ठाउँमा ब्रेक लगाइदिने भनेपछि त उही नै रहेछ नि। सम्भव छ? दुई तिहाई ल्याए पनि जे ल्याए पनि हुँदैन रहेछ नि त यहाँ त।
तपाईँ तपाईँको शब्दसँग म टोटल्ली तपाईँको विमति छु। हेर्नुहोस्, न्यायालयले कुनै झट्का दिएको छैन।
किन सर?
न्यायालय हिजो पनि म तपाईँलाई अनुरोध गरौँ, राजा ज्ञानेन्द्रको होइन, राजा ज्ञानेन्द्रको पाला शाही आयोगलाई खारिज गर्ने यही न्यायालय होइन।
कामै गर्न दिएन त।
त्यति बेला न्यायालयको पक्षमा को थियो भन्नुहोस् त? तपाईँ पञ्चायती कालमा, राणा शासनकालमा यही न्यायालय होइन लिबर्टीको कुरा गर्ने। न्यायालय हिजो जस्तो छ आज पनि त्यस्तो छ। न्यायालयमा केही तलमाथि छैन। हेर्नुहोस्, यो बेकार कुराहरू हो। म होइन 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 होइन, न्यायालय छुट्टै चिज हो।
अनि जति सिट ल्याए पनि काम गर्न त सकिँदैन रहेछ त।
न्यायालयले कार्यपालिकाको मात्र बस्छ र न्यायालय कार्यपालिकाको मात्र बस्ने चिजै होइन। न्यायालय छुट्टै स्वतन्त्र छ। न्यायालय तपाईँ न्यायालयभित्र जानुहोस्, तपाईँ छुट्टै राज्य हो। त्यहाँ कार्यपालिकाले जे भन्छ त्यसलाई
तर राज्यको अङ्ग त होला नि त्यो पनि।
राज्यको अङ्ग भएपछि राज्यले बनाएको कानुन अनुसार राज्यले कार्यपालिकाले काम गर्नु पर्दैन। संविधानले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भनेर तिनटै कुरा छुट्याइदिएको छ। राज्यले छुट्याइदिएको छ कि छैन? अनि कार्यपालिकाले जे मन लाग्छ न्यायालयले त्यसमा सदर गरिदिनुपर्छ। तपाईँ हाम्रो लिबर्टी कहाँ जान्छ भन्नुहोस् त? कहाँ जान्छ लिबर्टी हाम्रो? यो संविधान बालेनले बनाएको, तपाईँ हामीले बनाएको संविधान हो।
अहिले पनि पुरानै सत्ताको धङधङ्गी रहेछ, पुरानो
पुरानो नयाँ सत्ता नै होइन यो। तपाईँ कानुनको कुरा गर्नुहोस् न, पुरानो नयाँ सत्ता कहाँ देख्नुहुन्छ? मैले भने न्यायालय हिजो पञ्चायती कालमा पनि न्यायालयले त्यही ज्ञानेन्द्र शाहीको पालामा, ज्ञानेन्द्र राजा थिए हाम्रा त्यति बेला, उहाँको पालामा दलहरूलाई यिनी शेरबहादुर देउवालाई चाहिँ शाही आयोगले थुन्यो।
शेरबहादुर र प्रकाशमान।
त्यस बेला तपाईँको अब यदि न्यायालय स्वतन्त्र हुन्न थियो भने ज्ञानेन्द्रको छापलाई त्यति बेला ज्ञानेन्द्र हुन ठुलो कोही मान्छे त्यो देशमा राजा हो ज्ञानेन्द्र त। अहिले त तपाईँ बालेन शाहभन्दा माथि राष्ट्रपति पनि छन्। ज्ञानेन्द्र सिङ्गल वान म्यान थियो हेर्नुहोस्। त्यति बेला त न्यायालय डगमगाएन, न्यायालय एकदमै अडिग भएर बस्यो भने अहिले बालेनसँग न्यायालय डगमगाउँछ? जे बालेन भने त्यही छाप हान्छ भन्नुभएको तपाईँले।
तर प्रत्येक ठाउँमा बाधा अवरोध गर्दाखेरि कसरी
बाधा नै होइन क्या त्यो। तपाईँले गलत काम गर्दै हुनुहुन्छ त्यसलाई हामीले सपोर्ट गर्ने भने यसले गलत गरिरहेको छ, बालेनले कामै गलत गरिरहेको छ त, अनि न्यायालयले छाप हानिदिन्छ?
सारा जनताले चाहिँ सही भनिरहेछन्
कस्तो सही? त्यो त्यस्तो नभन्नु, त्यो चाहिँ केही दुई चारजना पाँचजना मान्छेले सही भन्यो होला, तर सारा भन्ने शब्द त्यहाँ हुँदैन। हेर्नु, सारा भन्दा तपाईँको न्यायालयमा हेर्नुहोस् त मान्छेहरू कति लाइन लागेका छन्। त्यसैले म के भन्न चाहन्छु
भने परिवर्तन के भएछ त?
होइन, परिवर्तन भनेको गलत काम गर्नलाई परिवर्तन भनिँदैन। हेर्नुहोस्, तपाईँको बुलडोजर लगाएर ती मान्छेहरूलाई जुन नियत, ती नेपाली नागरिक हुन् तिनी, तिनका छोराछोरी बाटोमा पडिरहेका छन्। अहिले छोराछोरीको शिक्षा स्वास्थ्य हटाउनु, तिनलाई खानाबाट वञ्चित गराउनु, कुपोषणमा दास बनाउनु, एउटा मानवीयता नहुनेलाई त्यो तपाईँ डेभलपमेन्ट भन्नुहुन्छ? त्यो डेभलपमेन्ट नै होइन नि। बालेनले चाहिँ काम गर्दाखेरि कानुनभन्दा ठुलो बालेन पनि छैनन् क्या। उनले आफूलाई कानुनभन्दा माथि राखेका छन्, किनभने सबैको सम्पत्ति छानबिन हुने, बालेनको सम्पत्ति छानबिन नहुने। अनि बालेन तपाईँ कानुनको शासन पालन गरेर देख्नु भएको छ? को हुन् बालेन भनेको? कानुनभन्दा ठुलो कोही छ? मान्छेले ज्ञानेन्द्रलाई 62 63 देख्नु भएको थिएन, 236 वर्षको राज संस्था सट्टै फालिदिएको थियो। यिनलाई त तपाईँको 6 महिनापछि त यिनले लुक्ने ठाउँ पनि पाउँदैन हेर्नुहोस्। त्यसैले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने ठिक छ, हामी सरकारको पक्षमै छौँ, हामी विपक्षमा हुँदैनौँ। हेर्नुहोस्, न्यायालय सरकारकै पक्षमा हुन्छ, कहाँ विपक्षमा हुन्छ? तर
प्रत्येक ठाउँमा अब ब्रेक लगाइदिइसकेपछि, झट्कै झट्का दिइसके,
तपाईँ झट्का कसरी झट्का हुन्छ? तपाईँ कार्यपालिकाले कानुन सम्मत काम गर्ने कि नगर्ने? कार्यपालिका संविधानभन्दा माथि हो कि तल हो? संविधानले सबैलाई बराबर इक्वल राइट दिएको छ। उसले संविधान बमोजिम गरेको तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको छ, संविधानले बनाएको, त्यो बालेनले बनाएको, तपाईँले मैले बनाएको होइन। हेर्नुहोस्, अनि त्यो आयोगलाई बाइपास गर्ने गरी बालेनको आफू खुसी एउटा आयोग बनाउँछ भने त्यो संविधानले चिन्छ कि चिन्दैन? त्यो कुरा परीक्षण गर्ने कि नगर्ने? कि त संविधानै हटाइदिनुहोस् तपाईँ, अनि संविधान हटाउनुहोस्, बालेनले जे गरे वैधता हुन्छ। यदि संविधान कानुन छ भने त्यो परिधि उसले मान्ने कि नमान्ने? उसले मान्नै पर्दैन भने न्यायालय किन राख्नुहुन्छ तपाईँ बेकारमा? न्यायालय पनि हटाइदिनुहोस्। ऊ आफै न्यायालय हुन्छ, आफै कार्यपालिका हुन्छ, आफै व्यवस्थापिका हुन्छ, जे मन लाग्यो त्यही गर्छ, हिटलर जस्तै गर्छ उसले। यदि तपाईँ स्वतन्त्र न्यायपालिका कुरा गर्नुहुन्छ भने न्यायपालिका त न बालेनको न तपाईँको न मेरो हो, आम नेपाली जनताको जसको पीडित छ उसको न्यायालय हो।
तर न्यायपालिकामाथि पनि त बेग्रल्ती प्रश्न, न्यायाधीशले आफ्नै सम्पत्ति छानबिन गर्दैनौ भन्छन्, त्यही न्यायालयमा अदालतभित्र भ्रष्टाचार छ भन्ने त्यही न्यायालयमा अदालतमाथि बेग्रल्ती प्रश्न उठ्छन्, अदालतमाथि।
तपाईँलाई होइन, म यसमा रोकेँ तपाईँलाई। तपाईँ भगवान् विष्णुलाई के भन्नुहुन्छ? धेरै पूजा गर्नुहुन्छ, भगवान् विष्णुको आलोचना नहुने ठाउँ छ? कति मान्छे नाङ्गै भयो भन्छन्, कति मान्छे आधा कपडा लगायो भन्छन्, आलोचना नहुने ठाउँ कहाँ छ भन्नुहोस्?
भगवान् शिवलाई त्यो त
शिवको आलोचना नहुने ठाउँ कहीँ छ? न्यायालयमा पनि आलोचना छ। अब गल्ती गर्नलाई कारवाही गरिएको छ, गल्ती गर्नलाई बर्खास्त गरिएको छ, गल्ती गर्नलाई निलम्बन गरिएको छ, कति न्यायाधीशलाई हटाएको छ, कतिलाई महाभियोग लगाउने प्रयास गरिएको छ। त त्यहाँ गल्ती त गल्ती नहुने ठाउँ हुँदैन। अहिलेको समयमा 21औँ शताब्दीमा हेर्नुहोस्, कुनै पनि मान्छे आफैमा पूर्ण छैन। हेर्नुहोस्, कुनै संस्था आफैमा पूर्ण छैन, प्रत्येकमा समस्या छ। तर समस्या छ भन्दैमा भएका संस्थाहरूलाई मिनिमाइज गर्ने, त्यसलाई अनदेख गर्ने अधिकार कसैलाई छैन। न्यायालयमा समस्या छ, त्यसमा विवाद छैन होला। त्यो समस्या मान्छे अब भगवान् होइन, अब कति कति मान्छे कताबाट प्रलोभन हुन्छन्, को कहाँबाट प्रलोभन हुन्छन्, एउटा दुइटा मान्छे प्रलोभन भयो भन्दैमा संस्था पुरैलाई झिलो छ्याप्ने काम पनि राम्रो होइन, किनभने भएको संस्था भोलि डुब्यो भने अर्को संस्था आउँदैन। हेर्नु, हाम्रो अहिले जे जति बचेको छ न्यायालय होला, दुई चारजना पाँचजना न्यायाधीशहरूमा समस्या होला, विवेकको समस्या होला, ज्ञानको समस्या होला, कोही आर्थिकमा प्रलोभनमा होला भने त्यसलाई त न्याय परिषदले छानबिन गर्नु पऱ्यो, जनताले छानबिन गर्नु पऱ्यो, त्यो एउटा पार्ट होला। होल न्यायालयमा तपाईँ ढुङ्गा हान्नुहुन्छ भने तपाईँको लिबर्टी भोलि कसले बचाउँछ भन्नुहोस् त? होल न्यायालय त्यस्तो छैन, जस्तो हामी बाहिर भन्छौँ त्यस्तो होल न्यायालय छैन। हेर्नुहोस्, केही दुई चारजना मान्छेको चित्त बुझेन, न्यायाधीश हुन पाएनन्, आफ्नो मुद्दा मिलाउन पाएनन्, तपाईँको आफूले भनेको कुरा हुन पाएन, उनको मुद्दामा फैसला उनको चाहना बमोजिम भएन, बाहिर गएर लेखिदिन्छन् फेसबुकमा। त त्यस्तो छैन नि त न्यायालय। यदि त्यस्तो हुन्थ्यो भने हिजो बालेनले गरेको कुरा प्रत्येक कुरा सदर गर्थ्यो होला न्यायालयले। तपाईँ हाम्रो पक्ष, म त एउटा नेपाल नागरिक हो, मैले त 500 रुपियाँ राखेर मैले रिट हालेको हो, न मसँग कोही अगाडि छ न मसँग कोही पछाडि, कोही पनि छैन। हेर्नुहोस्, दर्ता पनि मैले कसैसँग केही भनेको होइन, अब त्यहीँ गएर गरेको, न्यायालयले दर्ता पनि गरिदियो, न्यायालयले हिजो आदेश पनि दियो। यदि आर्थिक रूपमा मलाई दाइदियो भने त मलाई लाग्छ मभन्दा तल्लो लेभलको न्यायालय धेरै कम होला आर्थिक रूपमा त। म त न्यायाधीशको कुरा होइन, नेपाली नागरिकको कुरो हो।
अथवा न्यायाधीश। ए
तपाईँ सत्ता पावरको कुरा गर्ने हो भने म त एउटा निमुखा एउटा सामान्य नागरिक हो, मभन्दा तल्लो लेभलको नागरिक त धेरै कम हुन्छन् नि। हाम्रो जस्ता कुरा न्यायालयले सुन्छ, किन सुन्छ भने स्वतन्त्र न्यायालय भएर सुनेको हो नि। यदि पावरले चल्ने, विवेकले शक्तिले चल्ने, अर्काको भनाइ सुन्ने चल्ने भने त हाम्रो रिटै दर्ता हुँदैन थियो होला त्यहाँ। त्यसले न्यायालय भने जस्तो बाहिर जति भन्छन् त्यस्तो गनाएको त्यो बेकार कुराहरू हेर्नुहोस्, त्यो छैन त्यस्तो,
भनेपछि अहिले न्यायालयले जे गरिरहेछ ठिक गरिरहेछ, सरकारलाई ब्रेक लाउने काम, सरकारले कानुन विपरीत, ऐन विपरीत, नियम विपरीत गरेका काममा मात्रै उसले सही बाटोमा हिँड भनेर सुझाव दिएको हो होइन?
त्यति मात्र हो।
त्यति आग्रह पूर्वाग्रह केही पनि होइन।
न्यायालयले चाहिँ होइन, म त्यसमा मान्दै मान्दिनँ, किनभने मैले भने नि मेरो कति इच्छा बमोजिम न्यायालयले फैसला गरेन अनि मैले फेसबुकमा आएर लेखिदिने, त्यो लेखाएको कारणले मान्छे के भन्छ, न्यायालय बिग्रो भन्छन्। तपाईँको सबै कुरा चाहना न्यायालयले पुरा गर्छ भन्ने पनि छैन नि। न्यायालयले कति कुरा हुन्छ कति कुरा हुँदैन हो। हजारौँ न्यायाधीशमध्ये कोही न्यायाधीश दुई चारजना अब संसारमा भगवान्को त तपाईँ चन्द्रमाको त अब आलोचना हुन्छ, अरूको किन कुरा गर्नुहुन्छ त्यो होला। तर आम रूपमा हेर्ने हो, होलिस्टिक रूपमा हेर्ने हो भने न्यायालय हाम्रो मलाई लाग्छ म स्वतन्त्रै देख्छु। न्यायालयमा त्यस्तो तपाईँको भने जस्तो त्यस्तो त्यो केही पनि छैन। हेर्नुहोस्, अब हल्ला चलाउने मान्छे चलाइरहेको छन्, हल्ला त अब अहिले खेती हो।
भनेपछि यो तरिकाले दुई तिहाईको नजिक भएको बालेन सरकारले काम गर्न सकेनन् भने अब देशको अवस्था के होला त? उनले नियम विपरीत काम गर्ने, ऐन विपरीत काम गर्ने, उनीमाथि प्रश्न उठ्ने, अब रवि लामिछानेले नै बालेनमाथि प्रश्न उठाउन थाले भन्ने कुरा बाहिर आइरहेछ, विपक्षीले उठाउनु त स्वाभाविकै भयो। अब अर्थमन्त्रीको राजीनामा मागेको कुरा आइरहेछ। अब केही दिनपछि शिक्षामा 3% कर जोडिएर तपाईँ हाम्रा छोराछोरीको बिलमा आउनेछ, सुदूरपश्चिमबाट त सुरु भइसक्यो भन्ने कुरा हामीले आज सञ्चार माध्यममा हेरेका छौँ। बिजुलीमा तपाईँ र मैले अहिले तिरेभन्दा 10-15% बढी बिजुलीको पैसा आउनेछ भनेर हामीले पढिराखेका छौँ, आइराखेका छ त्यो कुरा। सबै ठाउँमा सरकारले यस्ता काम गर्दै गयो भने जनताले त दुई तिहाई दिएको थियो नि, हिजोकाबाट वाक्क दिक्क भएर आएको थियो नि। यस्तो नियम विपरीत, ऐन विपरीत, संविधान विपरीत सरकारले काम गर्न थाल्यो भने अवस्था के होला त?
हो, म त यहीँ मैले तपाईँलाई सोधेँ, सरकारले मैले मेरो बच्चालाई प्राइभेटमा पढाएँ, किन पढाएँ भने सरकारीमा होइन, होइन, मैले सरकारीमा मेरो बच्चाको सेक्युरिटी देखेन।
सरकारीमा पढान किन पढाउँछस् भन्छन् कि यो प्रश्न गर्दाखेरि?
म सरकारीमा पढेको कारणले आज म एउटा लेबर छु, मैले राम्रो शिक्षा प्राप्त गर्न सकिनँ। सामान्य साक्षर भएर अब संसार चल्दैन। हेर्नुहोस्, कि तपाईँ कम्पिटिसन गर्न सक्नुहुन्छ कि लेबरै मात्र हुने हो। मैले मेरो बच्चा प्राइभेटमा पढाउनु गर्दा मैले धेरै दुःखहरू काटेर, मैले धेरै मेरा सेवा सुविधाहरू, मेरा सबै सपना काटेर मैले बच्चा पढाएको हो। मसँग पैसा धेरै हुँदैन। हेर्नुहोस्, अब त्यही पढाएको तैँले प्राइभेटमा किन पढाइस् भने सरकारले चाहिँ म माथि ट्याक्स लिन्छ भने मैले भोलि सर्वोच्च अदालतमा रिट हाल्दा त्यो रिटले रोकिदियो भने तपाईँ सर्वोच्चलाई गाली हुन्छ।
यो पनि रिट दायर गर्ने ठाउँ छ,
यदि नेपाली नागरिक भएपछि पाउँदैन भने मैले मेरो बच्चालाई पढाउँदाखेरि मेरो बच्चाको फिस किन सरकारले मेरो माथि किन ट्याक्स लिने भन्नु न, के भनेर ट्याक्स लिने?
लिने ठाउँ छैन रे नि त, कहाँ लिने त, के ल्याएर चलाउने, तलब खुवाउनु पर्छ भन्छन् स्वर्णिम वाग्ले।
होइन, त्यो हो, मैले त्यो कुरा बुझेँ तपाईँको, मैले किन त त्यसको जिम्मेवार लिने?
नागरिकले तिर्नु पर्दैन ट्याक्स,
मैले किन जिम्मेवार लिने? स्वर्णिम वाग्लेको श्रीमतीको खर्च उठाउनलाई, बालेनको छोरीको खर्च उठाउनलाई मैले किन जिम्मेवार लिने?
राज्य त चलाउनु पर्ला नि त।
उनीहरूले बुझ्नु पर्यो, कम खानु पर्दैन, कम खानु पऱ्यो, कम लाउनु पऱ्यो, अब रातभरि काम गर्नु पऱ्यो।
दुध दही घिउ पनिरमै हो ट्याक्स लाउने भन्छन्, बिजुलीमै हो ट्याक्स लाउने भन्छन्, स्वास्थ्यमै हो ट्याक्स लाउने।
हो, मैले भनेको उनीहरूको व्यक्तिगत, उनीहरूको पारिवारिक जीवन चलाउन, उनीहरूको मोज मस्ती गर्न, उनीहरूको गाडी चढ्न, अगाडि पछाडि सेना राख्न मैले किन खर्च गर्ने? किन म माथि त्यो ट्याक्स लगाउने? उनले को हुन् ट्याक्स लगाउने? मलाई के दिएको छ ट्याक्स लगाउनलाई? उनले मलाई नेपाली नागरिकता दिएको छ, त्योभन्दा बढी मलाई के देखाउनु त? मैले सरकारी स्कुल राम्रो भएको मेरो बच्चा सरकारी स्कुलमा हाल्थेँ म। यदि सरकारी हस्पिटल राम्रो भएको म त्यहाँ उपचारमा जान्थेँ। आज तपाईँलाई सानो रोग लागोस्, नेपालमा उपचार गर्ने ठाउँ छैन आज, तपाईँ इन्डिया जानुपर्छ, विदेश जानुपर्छ। हेर्नु, एउटा राम्रो पढाइको लागि तपाईँसँग प्राइभेट स्कुलभन्दा अर्को उपाय छैन आज तपाईँसँग। त्यो आफूसँग भएका मौजदार संस्थाहरूलाई चाहिँ परिमार्जन गर्न सकेन। जहाँ तपाईँले अहिले कुरा उठाउनु भयो, विज्ञापन प्राइभेटमा किन दियो, सरकारीमा किन दियो, सरकारीमा मात्र किन दियो भन्ने कुरा उल्लेख गर्नु। गोरखापत्र संस्थान भनेको यति पैसा आउँछ विज्ञापनमा, हेर्नु त्यहाँ सबभन्दा करप्टेड र तपाईँ सबभन्दा खस्केको गोरखापत्र संस्थान छ। तपाईँ नयाँ पत्रिका दैनिक हेर्नुभयो होला, कति चलिरहेको छ हेर्नुहोस् त। प्राइभेट सेक्टरले त्यसै चलाउनु हुने अनि सरकारी संस्था त्यसै डुबाउनु हुने
अनि प्राइभेट स्कुल हेर्नु, सरकारी स्कुल हेर्नु न।
हो। मैले भनेको सरकार
यहाँ त कस्तो भयो भने जागिर खान सरकारी कार्यालय चाहियो, छोराछोरी पढाउन प्राइभेट चाहियो हामीलाई त।
हो, मैले भनेको जो सरकारप्रति वफादार छन्, जसले सरकारी तलब खाएको छ, सरकारी पानी खाएको छ, उनले सरकारी संस्था राम्रो बनाउनु पऱ्यो। हामी त त्यहाँ जति जे सपोर्ट गर्नु सपोर्ट गरिरहेको छौँ, हामीले कहाँ विरोध गरिरहेको छौँ भन्नुहोस् त। भोलि मेरा बच्चा बच्चीमाथि सरकारले ट्याक्स लगायो, भोलि बोर्डिङबाट आयो भने मैले सरकारमा रिट हाल्ने कि नहाल्ने, आफै भन्नुहोस् तपाईँ। अनि मैले किन तिर्ने भन्नुहोस् न।
तर यो त आजको समस्या होइन नि त, बालेन्द्र रवि अथवा सुधन अथवा स्वर्णिमहरूले ल्याएको समस्या होइन। विगतदेखिको अस्ति गणेश नेपाली मरे, त्यो विगतकै समस्या छ। सुकुम्बासीको त्यो बेहाल भयो, राम्रै गर्नलाई सरकारले गएको थियो, त्यो पनि बालेनको टाउकोमा थोपरिरहेको छ। आज टमाटर खेती गरेका किसानहरूले माइती घरमा आएर टमाटर फ्याँक्छन्, उखु किसानहरूको विगतकोदेखिको आएर अहिले आन्दोलन गर्दैछन्। अब मिटर ब्याज पीडितहरू हिँड्दै आएर पैदल यात्रा गरेर यहाँ गर्दैछन्। सबै समस्या चाहिँ हिजो भयो, आज बालेनको टाउकोमा आयो नि त।
होइन, यसमा यो तपाईँले भनेको कुरामा धेरै कुरा हामी पनि बालेनको सपोर्टर छौँ। हामीले अस्ति पनि कार्यक्रम गऱ्यौँ, अहिलेसम्म हामी बालेनको विरोधी छैनौँ, अहिले पनि विरोधी हुँदैनौँ हामी। बालेन सरकार अहिले सबै विकल्पको एउटा मुख्य विकल्प हो। सरकार असफल हुनुपर्छ, सरकारलाई हामीले असहयोग गर्नुपर्छ भन्ने हाम्रो किमार्थ सोच होइन, हेर्नुहोस् त्यो पक्षमा छैनौँ। यदि हुँदा हुँदै पनि बालेनले चाहिँ कानुन मान्नुपर्छ। हेर्नुहोस्, यदि कानुन मान्नु भएन भने अराजकता बढ्छ भोलि। बालेनले मानेन, अर्कोले मानेन, अर्कोले मानेन भने भोलि देश कसले कन्ट्रोल गर्छ भन्नु त। बालेन आफै प्रधानमन्त्री मेरो सम्पत्ति म छानबिन गर्छु भनेर देखाउनु भएको भए तपाईँ हामीसँग बोल्ने अहिले नैतिक रहन्थ्यो।
तर उहाँहरू त आफै आन्दोलन गर्नुहुन्छ, के अरे सञ्चार माध्यमका गेटमा लगेर गाडी राख्नुहुन्छ, नेताहरूका गेटमा लगेर गाडी राख्नुहुन्छ, यस्तो त देखिएको थिएन नि त। अब उहाँ अनौठो खालको सरकार छ नि त सर अहिले।
त्यसैले कानुन आफूले नमानेपछि अरूलाई मान्न बाध्य गर्न सकिँदैन। नेपालको न्यायालय भनेको भोलि तलमाथि गर्ने बित्तिकै अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ न्यायालयलाई। यिनीहरूले न्यायालयलाई धम्की घुर्की न हिजो न्यायालय डगमगाएको थियो, न आज डगमगाउँछ न भोलि डगमगाउँछ। हेर्नु, डगमगाउँदैन न्यायालय। जहाँसम्म प्रश्न चिन्ह छ, सरकारको धेरै कुरोमा जो ब्रेक लगाएको भनेको छ, सरकारले कानुन बमोजिम गरेका सबै काम सरकारको कानुन बमोजिम गरेको छ। सरकारले गैर कानुनी गरेका कुराहरूमा त न्यायालयले विवेक प्रयोग गर्नैपर्छ, त्यो स्वाभाविक मानिन्छ, त्यसमा हामीले अन्यथा मान्नु पनि हुँदैन। अहिले सम्पत्ति छानबिन आयोगको काम जो रोक्का राखेको छ, भोलि न्यायालयको यसमा परीक्षण हुन्छ, सरकारका मान्छे पनि आउँछन्, प्राइभेट आउँछन्, दुनियाँभरका मान्छे आउँछन्, परीक्षण हुन्छ। परीक्षण भएर यो सम्पत्ति छानबिन आयोग वैध छ, यसले सबै कुरो गर्न पाउँछ, सबै कुरो छ भन्ने भयो भने अगाडि बढ्छ। हेर्नुहोस्, यो आफै अवैधानिक छ, यसलाई कानुन सम्मत छैन, संविधान सम्मत छैन, अब अख्तियारलाई निष्क्रिय गरेर राखेको छ, अरू ऐनलाई निष्क्रिय गरेर राखेको छ, यो चाहिँ संवैधानिक सम्मतै छैन भनेपछि तपाईँ हाम्रो डेटा लिएर त्यहाँ बुझाउनु पर्ने कारण के? त्यो कारण छैन। हेर्नुहोस्, त्यसैले
भनेपछि हामी उफ्रियो उफ्रियो फेरि थच्केर भुइँमै पछारिने भयो, नयाँले पनि केही गर्न नसक्ने भए, नयाँ पार्टीले पनि केही गर्न नसक्ने भए, समस्याको चुरो कुरो कहाँ रहेछ केही पत्ता लगाउनै नसकिने भयो। हिजोकालीन गर्न नसकेनन् 35 वर्षसम्म यस्तै भयो, हाम्रा सन्तति देश छोडेर विदेश जान पर्यो, अहिलेकाले केही गर्छन् कि भनेर आएको, अहिले पनि झन् बढी गएका छन्, आत्मदाह 4 जना भइसके। अब सुकुम्बासीको पीडा त्यसैमाथि छ, उखु किसानको पीडा त्यहीँ छ, सहकारी पीडितको त्यहीँ छ, मिटर ब्याजी पीडितको त्यहीँ छ, सिंहदरबारभित्रै कर्मचारी जुरुक जुरुक आन्दोलन गरेका छन्। अब बाटोमा पानी पऱ्यो भने हिँड्न नसकिने पुरा केपी ओलीले भने पानी जहाज चलाउनु पर्ने अवस्था यहीँ छ। यो देश कहिले बन्छ त सर?
होइन, हामी त्यति निराशा पनि नजाउँ, निराशा नजाउँ, हामी बालेनलाई सहयोग पनि गरौँ। किनभने सरकार 5 वर्षलाई आउँछ, यो हाम्रो लागि आएको सरकार हो।
हामी प्रत्येक कुरामा सरकारलाई समर्थन गर्न तयार छौँ, समर्थन गर्नु पनि पर्छ, किन हाम्रो लागि गर्ने हो। तर सरकारले चाहिँ कानुनलाई मिच्ने, आफ्नो संयमता गुमाउने, आफ्नो विवेक गुमाउने, आफ्नो मन खुसी गर्न थाल्यो भने यो सरकार तपाईँ हाम्रै सेक्युरिटीको लागि बनेको सरकारले तपाईँ हामीलाई पीडा दिन्छ भने कतिसम्म राख्नुहुन्छ भन्नुहोस् त? तपाईँको हातको यो आङ्ला छ, यसैमा तपाईँको क्यान्सर लाग्यो भने अब यो आफ्नै भयो भने के गर्नु, काट्नु परेन?
भनेपछि यिनले पनि नसक्ने भए होइन?
त्यो पनि नभनौँ, अहिले 3 महिना भएको छ किन त्यो भन्नुहुन्छ, त्यो पनि नभनौँ। हो भने यिनीहरूलाई पनि कसैले विवेक दियो, कसैले संयमता दियो, कसैले यिनलाई त सिक्ने धेरै मौका छ। तपाईँले भन्नुभयो कोइरीको कुरा गर्नुभयो, तपाईँले भन्नुभयो सुकुमासीको कुरा गर्नुभयो, तपाईँले भन्नुभयो सम्पत्ति छानबिनको कुरा, होइन, यो सबै कुरो भनेको 3 महिनाको दौरानमा आइसकेको छ।
सहकारी पीडित, मिटर ब्याज पीडित,
अब यिनलाई चाहिँ ज्ञान के हुनुपर्छ भने अब हामी बढी गऱ्यो भने असफल हुने हो कि भन्ने यिनले पाठ सिकेर अगाडि बढ्यो भने सरकार टिक्न सक्छ, किनभने विकास हुन्छ।
देशको विकास पनि होला।
किनभने यो लेसन हो सरकारलाई। जस्तो सरकार सर्वोच्च अदालतले तपाईँको ब्रेक लगायो, किन ब्रेक लगायो भने कानुन सम्मत छ कि छैन परीक्षण गर्छु भनेर भन्यो। यसले बुझ्नु पऱ्यो, के बुझ्नु पऱ्यो भने अब मैले गलत काम गरेँ भने सर्वोच्चले पनि रहेछ है, सर्वोच्चले मैले भने मान्दो रहन्छ, सरकारको त भने मान्दै रहन्छ, उता कानुनको मात्र भने मान्छ, उता संविधानको मात्र भने मान्छ। मैले संविधान विपरीत गयो भने मैले भनेर पनि के हुने रहन्छ, मैले सर्वोच्चमा न्यायाधीश नियुक्ति गरेँ भने के हुने रहन्छ, आखिरी संविधान र कानुनभन्दा ठुलो केही पनि रहेनछ, म पनि रहेनछु। त्यसैले मैले गर्ने काम अब म संविधानको ट्र्याकभित्र गर्छु, म कानुनको ट्र्याकभित्र गर्छु। यदि कुनै कानुन मेरो कार्यको विपरीत छ, बाधा अडचन छ भने त म त्यसलाई संसदबाट कानुन बनाउँछु भन्ने सोचले सरकार गयो भने त 3 महिना त भएको छ, अहिले के भएको छ र? सरकारले 5 वर्ष चलाउनु पायो भने त
মানে यति बुझौँ, सरकार करेक्सन हुनु पर्यो र नियम ऐन विपरीत काम गर्न भएन, ऐन नियम र संविधानमै टेकेर काम गर्यो भने सम्भव छ।
सरकारलाई बाधा अडचन गर्ने कुनै ऐन छ भने संसदबाट पास गरोस्, यसलाई चाहिँ निष्क्रिय गरोस्, अगाडि बढोस्। अहिले भएका मौज्दात कानुनको विपरीत हुने गरी कुनै काम गर्छ भने सर्वोच्चले कुनै पनि हाम्रो होइन विश्वको कुनै पनि अदालतले त्यसलाई रोक्छ। सरकारले चाहिँ विधायकबाट कानुन बनाओस्, कानुन बनाइसकेपछि अदालत त्यो कानुन अदालतले पनि मान्ने हुन्छ, प्रक्रियागत ढङ्गले अगाडि जाओस्।
प्रक्रियागत ढङ्गले अगाडि जाओस्, मनोमानी नगरोस्।
अहिले हतोत्साहित हुनुपर्ने, निराशा हुनुपर्ने बेला छैन। सरकारलाई राम्रो लेसन छ, पाठ सिक्ने बेला हो, म्याच्योरिटी होस्, आफ्नो संयमिता नगुमाओस्, बौद्धिकता अगाडि बढोस् र आफूलाई विद्वान बाधा गर्ने कानुनलाई चाहिँ संसदबाट पास गरोस्, हटाउने कानुनलाई चाहिँ निलम्बन गरोस्। त्यसरी अगाडि बढ्यो भने मलाई लाग्छ राम्रै छ, नराम्रो सोच्नु हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.